नाटक पनि बेला बेला हजुर नाटकप्रति पनि बढी चाहिँ छ है सर?
मलाई
नाटकप्रति पनि।
नाटक पनि अब केही नाटकहरू लेखेको पनि छु। अब नाटकको आफैले अभिनय गर्ने त होइन, तर अभिनय गराएर त्यसलाई जीवन्त रूपमा प्रस्तुत गर्दाखेरि धेरै दर्शकहरूको अहिले पठन संस्कृति हराएको कारणले।
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
सन्चै।
ए, अनि म त हजुरसँग आज केही गफगाफ गर्नु भनेर आएको सर।
गरौँ न हजुर, गरौँ।
हजुर त कसी कसीमा साहित्यिक गतिविधिमा लाग्नु भएको छ, कहाँबाट आउँछ यो ऊर्जा सर?
खासै छैन, त्यस्तो कसिया छैन, अलिअलि कुनै बेला यसो फुरेको बेला अलिअलि लेखिन्छ।
हो।
त्यसपछि सधैँ त्यस्तो फुर्दैन।
जे होस् सरले त धेरै काम गरिराख्नु भएको छ के, सम्पादन गर्ने, त्यसपछि चाहिँ अरू समीक्षा गर्ने, त्यसपछि अब सरको पछिल्लो समयमा त यो जुन यात्रा छ नि, साहित्यिक यात्रा, योमा बढी चाहिँ सरको रुचि बढ्दै गए जस्तो देखिन्छ।
मलाई मनपर्छ। रुचि हो, पहिलेदेखि रुचि हो।
अनि के छ सर यो जुन यात्रा र साहित्य बिचको सम्बन्ध सर, यसो चाहिँ?
अनि यस्तो हुन्छ, यात्रा एउटा प्रकृतिसँग नजिक हुने एउटा अवसर पनि हो।
हजुर।
यात्रामा निस्केपछि अनेकौँ प्रकारको दृश्यहरू देखिन्छ, अनेकौँ प्रकारका पात्रहरू देखिन्छ, अनेकौँ प्रकारका घटनाहरू अरू देख्न सकिन्छ।
हो।
एकै ठाउँमा बस्दाखेरि त्यो अवसर प्राप्त हुँदैन। तसर्थ यात्राले एउटा त्यो पनि हो यात्राको फाइदा। अर्को के हुन्छ भनेपछि दिमाग, जसरी हामी कपडाहरू धुन्छौँ, लुगा धुन्छौँ, मैल लुगाको मैल साबुनले मिचेर फाल्छौँ, तर दिमाग त धुने अवसर पाउँदैनौँ। पुरानो कुराहरूले दिमागलाई ओगटेर राखिराखेको हुन्छ। तसर्थ पुरानो कुरालाई नयाँ कुराले प्रतिस्थापन गर्नुको लागि पनि यात्रा महत्त्वपूर्ण हो। र तसर्थ यात्रा र साहित्यको सम्बन्ध यसरी।
जे होस् धेरै ठाउँ घुमिसक्नुभयो अहिलेसम्म है सर?
हो, मलाई त यो 52 पोखरी 53 टाकुरीको जिल्ला भन्छ, हुन त रुकुम कोटला भनेको हो।
हो।
र यो समस्त रुकुमलाई पूर्वी रुकुम पश्चिम रुकुम दुईटैलाई जोडेर यो 52वटा पोखरी र 53वटा टाकुरी सबैमा पुग्ने इच्छा हो।
हो।
हजुर।
हजुर त रुकुममा मात्रै नभएर अरू पनि धेरै ठाउँमा घुमिसक्नु भएको छ।
अन्यत्र पनि अलिअलि घुमेको छु।
यो अहिलेसम्मको एकदम अविस्मरणीय यो यात्राको सन्दर्भमा त्यस्तो अविस्मरणीय यात्रा कुन चाहिँ छ सर अहिलेसम्म गरेकोमा?
अविस्मरणीय यात्रा मैले त्यसलाई टिपोट गरेन।
हजुर।
एकपटक जब जनआन्दोलन, दोस्रो जनआन्दोलन सुरु भएको थियो, दोस्रो जनआन्दोलनभन्दा पनि पहिलो जनआन्दोलन 46 सालको कुरा हो।
पहिलो जनआन्दोलन। हजुर।
46 सालमा काठमाडौँबाट म एक्लै बस यात्रा गर्दै थिएँ। बिचमा गोरुसिंगेमा भोलिपल्टबाट अनिश्चितकालीन बन्द थियो। गोरुसिंगेमा एउटा बसमा एउटा आन्दोलनकारीले ढुङ्गाले हानेर फोरिदियो, ढुङ्गा फोर। त्यसपछि म बसेको सिट मैले छोडिदिएको हुनाले अर्कोलाई चोट लाग्यो। त्यो गाडी लमैभन्दा अगाडि बढेन र लमैबाट हिँडेर यहाँ रुकुमसम्म आइपुग्दाखेरिका अनेकौँ त्यस बेला बाधा अडचनहरू, त्यो घटनाहरू अहिले पनि सबै कुरा त प्रष्ट स्पष्ट त छैन, तैपनि त्यो कुरा एकदमै मेरो दिमागमा बसिरहेको छ।
हो।
त्यसलाई मैले शब्दमा व्यक्त गर्न सकेको छैन।
हजुर एक्लै हुनुहुन्थ्यो त्यो यात्रामा?
एक्लै, पुरै एक्लै, म त्यहाँबाट लमैबाट यहाँ रुकुमसम्म आइपुग्दासम्म पनि एक्लै थिएँ।
ए, भनेपछि तपाईँहरू लगभग 3-4 दिन लाग्यो होला त्यहाँ आउनु?
लगभग लाग्यो सर, 4-5 दिन जति लाग्यो।
5 दिनको लागि। जे होस् त्यो चाहिँ अविस्मरणीय बढी यात्रामध्ये।
त्यो एकदमै अविस्मरणीय छ। र अरू जस्तै हिमालमा पनि अब सगरमाथा, विश्वकै सर्वोच्च शिखर सगरमाथा भनेर भनिन्छ नेपालमा, जुन नेपालमै अवस्थित छ। नेपालीहरूले कम्तीमा आफ्नो विश्वकै अग्लो शिखरलाई हेर्नुपर्छ भन्ने अब मेरो मनमा पनि लागिराखेर र त्यस्तै अवसर प्राप्त भएकोले मैले नजिकै सगरमाथाको नजिकैसम्म पुगेँ। आमा दब्लम हिमालको लगभग 5000 मिटर उचाइसम्म पुगेँ। त्यो पनि एउटा अविस्मरणीय क्षण जस्तो लाग्छ मलाई यात्रामा।
हजुर त राष्ट्र सेवक कर्मचारी पनि होइन, यो कर्मचारीहरू अधिकांश कर्मचारीहरू त्यत्तिकै समय बिताएका पनि देखिन्छन् ठिकै। हजुर त कला साहित्य पनि लागेको हुनाले बढीभन्दा बढी लेख्ने पढ्नेतिर चाहिँ बढी रुचि लिइराख्नु भएको छ, किताब अध्ययनतिर रुचि। अहिले मान्छेहरू चाहिँ कस्तो देखिन्छ भने यो पढ्ने लेख्ने भनेपछि रुचि नै नराख्ने होइन सर, त्यस्तो देखिन्छ।
पर्दैन। अहिले पछिल्लो समयमा पठन संस्कृति ह्रास भइराखेको छ।
अब
सानसाना कुराहरू मनोरञ्जनतिर, टिकटकतिर, युट्युबतिर, त्यतातिर बढी ध्यान गएको देखिन्छ, तर पठन संस्कृति लगभग हराएको अवस्था छ।
हो हो, पछिल्लो समयमा अब छोटा छोटा के हेर्ने है, फेसबुकहरूमा टिकटकहरूमा अधिकांशमा त्यहीमा भुल्ने, त्यसले चाहिँ वास्तवमा साहित्यको एउटा गहिराइमा मान्छे चाहिँ पुग्न नसक्ने अवस्था चाहिँ छ होइन।
हजुर। पुग्न सक्दैन। हजुर।
अनि यस्तो यो पठन संस्कृति अलिकति विकास गर्नलाई चाहिँ के गर्नु पर्ला सर? यो अलिकति समस्या नै बन्यो क्या है हाम्रो देशमा त।
पठन संस्कृति एउटा पहिलो कुरा त अब लेखकहरूले पनि अब स्तरीय खालका लेखहरू सिर्जना गर्न सक्नु पर्यो।
हो,
माग जे छ माग अनुसारको आपूर्ति पनि गर्न सक्नु पर्यो।
जे होस् पाठकहरूले चाहिँ रुचि राख्न सक्ने खालका चाहिँ जस्तो।
अनि पाठकले रुचि राख्ने खालका कुराहरू तयार गर्न सक्नु पर्यो एकातिर। अब त्यतातिर मात्रै गर्दाखेरि पाठकहरू त फेरि अब झगडा गरेको, समाजमा कुकृति भएको हेर्न बढी मन पराउँछन्।
हो,
अब साहित्यकारको धर्म फेरि त्यो होइन। अनि तिनीहरूलाई माग पनि तिनीहरूको सम्बोधन गर्नु पर्यो र तिनीहरूको सोचाइलाई सकारात्मकतातिर ढाल्न अब कस्तो रचना रच्न सकिन्छ भन्नेतिर पनि ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई।
ठिकै हो। वास्तवमा चाहिँ अहिले चाहिँ पठन संस्कृति एकदम घटेर गएको छ कि, त्यो घटेर गएको छ।
घटेर गइरहेको छ।
त्यसले गर्दाखेरि चाहिँ हाम्रा चाहिँ लेखकहरूको पनि कस्तो छन्, किताब लेख्ने बिक्री नहुने होइन सर, कस्तो समस्या छ क्या अब यो चाहिँ।
एकदमै छ, जटिल अवस्था छ।
अब सरले चाहिँ कथा भयो, त्यसपछि कविताहरू पनि, सरको खास रुचि लाग्ने विधा चाहिँ कुन हो सर? कथा कविताहरू सबै लेखिराख्नु भएको छ लेख्नु त होइन, त्यो मध्ये?
मेरो खास त कथा नै हो।
हजुर।
अनि पछिल्लो समयमा अब यात्रामा निस्कने अलि फुर्सद पनि अवसर पनि प्राप्त भइरहेको हुनाले यात्रातिर पनि अलि बढी ध्यान गइरहेको छ।
हो, सरको नियतराहरू त धेरै रमाइला रमाइला आइरहेका छन्, ठिकै छ। जे होस् लेखाइमा चाहिँ सजिलो त उस्तै हो है सर, नियत्रा लेखे पनि कथा लेखे पनि साधना गर्नुपर्छ सबैमा।
साधना, सबैमा साधनाको आवश्यकता पर्छ। साधना नभएर कुनै पनि रचना अब हुँदैन। अब स्वतःस्फूर्त रूपमा अब आउनु पर्यो। बलजफ्ती लेखेको रचना पनि अब रचना हुँदैन।
हो,
तसर्थ सजिलो त त्यस्तो केही छैन, खोज्नु पर्यो।
फुर्नु पर्यो दिमागमा होइन, ठिकै हो।
हजुर। पछिल्लो समयमा के हुँदो रहेछ भनेपछि अलिकति यो बुढ्यौलीको कारणले गर्दाखेरि स्मरण शक्ति बिस्तारै बिस्तारै क्षयीकरण हुँदै गएको, त्यसपछि शब्दहरू पनि सम्झन गाह्रो हुने, त्यसपछि मान्छेको नाम सम्झन गाह्रो हुने, ठाउँको नामहरू घटनाहरू सम्झन पनि अलिक गाह्रो हुने भएकोले चुनौती भन्ने चुनौती हुँदो रहेछ उमेर अनुसार हो।
हजुर, हो, त्यो त उमेर अनुसार चाहिँ अलिकति समस्या पनि हुन्छ होला। अब गाह्रो छ साहित्यमा कलामा लागेर काम गर्नलाई। सरहरूको त अब यसो चाहिँ अलिअलि स्रोत यताउति हुनेहरूले चाहिँ केही गर्नलाई सजिलो पनि हुन्छ साहित्यिक यताउति। स्रोत नहुनेहरूलाई त यो कला साहित्यमा लागेर बाँच्नै गाह्रो छ नि होइन सर?
एकदमै कला साहित्यमा अब त्यस्तो पाठकहरू पनि छैन।
चुनौती। हो
हामीले लेखेका रचनाहरू पनि अब पुस्तक आकारमा निकाल्दाखेरि पनि बिक्री हुँदैन।
हो,
हामीले कतै आफ्नो रचना वाचन गर्दाखेरि अब सशुल्क रचना वाचन गर्न सकेका हुँदैनौँ। त्यसले गर्दाखेरि अब लेखेर मात्रै बाँच्छु भन्नु त गाह्रो छ लेखकहरूलाई।
फेरि यो कतिपय अरू देशहरूमा त साहित्यकार कलाकारहरू ठुल्ठुलाहरूलाई त राज्यले पनि सम्मान गर्ने, त्यो अनुसार व्यवस्थापन गर्छ भन्ने सुनिन्छ सर। हाम्रो देशमा चाहिँ अहिले त्यस्तो छैन क्या है सर?
देशमा एक त यस्तो छ, राज्य प्रणाली नै त्यस्तै छ। एकातिर भाषा साहित्य कलालाई नै उपेक्षाको रूपमा हेरिन्छ, अर्कोतिर राज्य मात्रै नभएर अब अहिले त तीन तहका सरकारहरू छन्।
हो,
अब केन्द्रीय सरकारको पनि अवस्था त्यस्तै छ र अझ एकदम चिन्ताजनक अवस्था त यो स्थानीय सरकारले अझै उपेक्षा गरेको देखिन्छ।
हो,
अन्यत्र वरिपरिको जिल्लामा यसरी अलिकति साहित्यिक उन्नयनको लागि केही न केही काम भइरहेका देखिन्छन्, सुनिन्छन्।
हो,
तर यो जिल्लामा भने साहित्य भन्ने बित्तिकै बरु एक बित्ता अनावश्यक ठाउँमा बाटो खोस्रेपछि त्यो विकास हुने भयो।
अँ
तर जुनले मान्छे, हामी त मान्छे बनेका छौँ, मान्छे बन्नुको लागि भाषा सबैभन्दा ठुलो कुरो भाषा हो।
हो हो
अब त्यो कुरोलाई नै उपेक्षा गर्नु भनेको अब एकदम गहिरो यो सोच पनि निच सोचको कारणले गर्दाखेरि अब यस्तो होला जस्तो लाग्छ।
हो। खालि विकास भन्ने कुरा चाहिँ बाटोघाटो बनाउने, यसो भवन बनाउने होइन, त्योमा तर मान्छेको संस्कार संस्कृति उठाउने होइन, मान्छेको चेतना उठाउने, उनीहरूलाई चाहिँ नैतिकताको बाटोमा हिँडाउने भन्ने कुरा चाहिँ त्यसले विकासको रूपमा लिएन क्या खास होइन।
यो बाटोघाटो हो, त्यतिलाई मात्रै विकास भन्ने सोचिन्छ, त्यस्तो होइन। हो हो। मान्छेले तत्कालीन लाभ मात्रै सोच्न थाल्यो कि दीर्घकालीन लाभ भन्ने कुरो सोच्दै सोच्ने भएन।
अँ अँ
तुरुन्तै के गरेपछि एउटा भोट बढ्छ
हो
अनि अब तुरुन्तै उसलाई भोटको आवश्यकता छ, अर्को चुनावमा भोटको आवश्यकता हुन्छ उसलाई, राजनीतिक अब नेतृत्वलाई। तसर्थ उसले त्यति मात्रै गर्ने भयो कि त्योभन्दा 4 वर्षभन्दा पछि सोध्दै सोध्ने भएन उसले, दशकौँ सयौँ वर्षपछिको कुरा उसले सोध्दै नसोध्ने भयो।
हो हो
जस्तै अहिलेको चिन्ताजनक अवस्था के छ भनेपछि अब काठमाडौँको अब नेपाल खाल्डो भनेर भन्छौँ, झन्डै अब 300-400 विक्रम सम्वत 300-400 देखिका अभिलेखहरू पाइन्छ।
अँ
त्यस्तै जुम्लाको इतिहासमा पनि अब 1000 देखि पछिका विक्रम सम्वत 1000 भन्दा पछिका अभिलेखहरू पाइन्छन्। रुकुममा कसरी रुकुम बनेको हो, कसरी मुसिकोट बनेको हो भन्ने कुरो कुनै पनि अब पूर्वी रुकुमको रुकुमकोटको मात्रै 1445 भन्दा पछाडिको अभिलेख अलिअलि छिटफुट मात्र पाइन्छ, तर मुसिकोटमा त केही पनि पाइँदैन, केही पनि छैन।
केही पनि छैन।
त्यो किंवदन्तीको आधारमा यो यस्तो भएको अरे, उस्तो भएको अरे, यो जुराएको कुराहरू मात्रै गरेर गर्छन्।
यहाँ त खोज अनुसन्धान गर्ने
अभिलेखै केही पनि छैन, हाम्रो भरपर्दो स्रोतै छैन। त्यो कारण पहिल्यैदेखि हाम्रो भाषा साहित्य कलालाई संरक्षण भएन र अहिले पनि उपेक्षा गरिराखेको छ।
गरिराख
यसले पछिका सन्ततिहरूलाई पनि उनीहरूले पनि अभिलेख खोज्दाखेरि नपाइने अवस्था हुन्छ।
हो। यो बारेमा चाहिँ हो,
यो कुरा राज्य नै लाग्नुपर्छ, स्थानीय सरकार लाग्नुपर्छ। अब त्योतिर
यसमा राज्यको स्थानीय सरकारको ध्यान त जानै पर्छ। त्यो गएन भनेपछि पछिको पुस्ताले केही पनि नपाउने स्थिति देखिन्छ होइन सर।
जानै पर्छ। हो, नपाउने अवस्था सिर्जना हुन सक्छ।
जे होस्, अब यस्तै छ, राज्यले अब हामीले पनि अब अलिकति घचघचाउनु पर्ने देखिन्छ, कलाकार साहित्यकारहरूले पनि राज्यले पनि त्योप्रति ध्यान दिनुपर्ने देखिन्छ।
हो हो हो।
अब सरको चाहिँ अब मैले कथा सङ्ग्रह जितौरी, त्यसपछि चाहिँ अर्को के अरे सर, आया माया, त्यो पनि देखेँ।
क्यालमाया,
त्यसपछि हजुरको अर्को नाटक पनि मान्छेको माया होइन सर, मान्छेको माया, मुसी नाटक,
मान्छेको माया, मुसी नाटक। त्यसपछि पहिले एउटा एल्बम निस्केको थियो, गीती एल्बम, अनि नजाऊ परदेश भन्ने।
गीत एल्बम नजाऊ परदेश,
त्यसपछि पहिले खण्डकाव्य 50 सालमा प्रकाशन भएको थियो मेरो एउटा खण्डकाव्य दिन फिर्सन्छ भन्ने।
हजुर,
र अहिले पछिल्लो चरणमा एउटा संस्मरण सङ्ग्रह त्रिवेणी भन्ने अन्तिममा निकालियो। अब धेरै कुराहरू छन् पुस्तक आकारमा ल्याउनु पर्ने, अब छाप्नु पर्ने त, तर पठन संस्कृति नभएको हुनाले त्यो बिक्री नहुने भएकोले अब खासै
हो। जे होस्, अब सरबाट चाहिँ मान्छेहरूले प्रेरणा लिन चाहिँ सकिन्छ। धेरै कुराहरू चाहिँ अब यति धेरै चाहिँ कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। अनि अलिकति साहित्यिक उमा चाहिँ क्षेत्रमा, साहित्य फाँटमा चाहिँ हजुरको नाम चाहिँ अब चर्चामा नै छ भन्नुपर्छ। अब नाटक पनि बेला बेला हजुर नाटकप्रति पनि बढी चाहिँ छ है सर, नाटकप्रति पनि।
मलाई नाटक पनि अब केही नाटकहरू लेखेको पनि छु। अब नाटकको आफैले अभिनय गर्ने त होइन, तर अभिनय गराएर त्यसलाई जीवन्त रूपमा प्रस्तुत गर्दाखेरि धेरै दर्शकहरूको अहिले पठन संस्कृति हराएको कारणले नाटकले के गर्छ भनेपछि नाटकको त पाठकहरू हुँदैनन्, दर्शकहरू हुन्छन्।
हो, हुँदैन, दर्शकहरू हुन्छन्।
तसर्थ दर्शकहरूलाई देखाउनुको लागि पनि त्यो पनि एउटा भरपर्दो माध्यम हुनसक्छ भनेर।
पछिल्लो समयमा चाहिँ हामीले नाटकलाई चाहिँ त्यही हिसाबले विकास गर्न सकियो भने
अस्ति हामीले जस्तो सडक नाटक हामीले प्रदर्शन गऱ्यौँ। अब झन्डै झन्डै हाम्रो हजारौँ व्यक्तिहरू मान्छेहरूले हेरे, अरू प्रभाव पनि राम्रो पऱ्यो त्यसको।
त्यो त राम्रो प्रभाव पारेको थियो है सर त्यसले।
अनि अब त्यस्तो अरू पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, ठिकै हो।
कतै सशुल्क हुन सक्ला, कतै निःशुल्क हुन सक्ला, तर गर्दै जानुपर्छ। त्यसले आफ्नै कलाको विकास हुने हो, आफ्नै ठाउँका मान्छेहरू लाभान्वित हुने हुन्।
हो सर।
त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई। समय स्रोत साधनले भ्याएसम्म।
ठिकै छ, ठिकै छ सर। अब सरसँग चाहिँ भेटघाट भएर कुराकानी भयो, निकै रमाइलो भयो होइन सर।
ल, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि
अब साँझ पनि पर्न थाल्यो सर, फेरि फेरि कुरा गरौँ है सर, फेरि भेट।
ल ल धन्यवाद, धेरै धेरै धन्यवाद।
ल हस्, हुन्छ सर।
नमस्कार।